लाइट
कोट्याउने होइन कि जान्दै जान्दैन
यसमा टिप्दा हुँदैन।
होइन भने मिलाएर राखेको क्या उसले त्यो बिगार्नेले यस्तो यसरी
हामी चाहिँ यो गोरखा नगरपालिका, हामी चाहिँ गोनापा 5मा हुन गइरहेको उपनिर्वाचनमा भइरहेको मतदान प्रक्रियाको मतगणना सुरु भइसकेको छ भने यहाँ चाहिँ अब मत परिणामको प्रतीक्षामा बस्नुभएका वडाका लोक समुदायहरू यहाँ एकदम उत्सुकताका साथ बस्दै हुनुहुन्छ। र यहाँ भने 9वटा राजनीतिक दलले चाहिँ उम्मेदवारी दिएको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सम्पूर्ण लोक समुदायहरू चाहिँ यहाँ कतिखेर मत परिणाम आउँछ भनेर पर्खाइमा बसिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ पुलिस प्रशासन पनि निकै नै उपस्थित भएको छ। यहाँ चाहिँ पहिलो चरणको 400 मत परिणाम चाहिँ सार्वजनिक गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ र ध्यान दिएर सुनिदिनु होला।
त्यहीँ आइहाल्छ नि अब, होइन?
आदरणीय महानुभावहरू, हामीले अघि घोषणा गरे बमोजिम तीनवटा मतदान केन्द्रको बाक्साहरू एकै ठाउँमा खन्याएर हामीले गणना प्रारम्भ गरेका थियौँ। अघि मैले 400-400मा मत परिणाम अद्यावधिक गर्ने कि घोषणा गर्ने कि भनेको थिएँ। धेरै ठाउँबाट सुझाव के आयो भने 300-300मा गरौँ न त भन्ने सुझाव आएकोले मैले सोही बमोजिम 300 मतपत्र गणना गरिसकेपछिको अपडेट अद्यावधिक मैले घोषणा गर्न गइरहेको छु। सूर्य 79, रुख 102, गोलाकार भित्र हँस्य हथौडा 96, घन्टी 13, हलो 0, कुखुराको भाले 3, तिर 0, खुलेको एक आँखा 2, उडिरहेको माउरी 3, हालसम्मको बदर मत 2। धन्यवाद।
यहाँ देख्न सक्नुहुन्छ लोक समुदायहरू चाहिँ यहाँ एकदम उत्सुकताका साथ बस्दै हुनुहुन्छ।
तिर र हलोको शून्य शून्य भने घन्टी 13।
यहाँ चाहिँ हाम्रो सुरक्षाको लागि सुरक्षाकर्मीज्यूहरू उपस्थित भइसक्नु भएको छ।
यता पनि लोक समुदायहरू चुनावी नतिजाको पर्खाइमा हुनुहुन्छ।
आधारमा
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ लफडा पर्ने स्थिति आइसकेको छ। यहाँ दोस्रो चरणको मत परिणाम सुनाउँदै हुनुहुन्छ र यहाँ लोक समुदायहरू पनि एकदम उत्साहित देखिन्छ। सम्पूर्णले एकदम उत्साहितका साथ हेर्दै सुन्दै हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्क 8:45,
सबैलाई नमस्कार।
ठ्याक्कै 8:45 भएको अवस्था छ।
अहिलेसम्म हामीले जम्मा 600 मत गनेका छौँ। यो अहिलेसम्म गनेको 600 मतमध्ये प्राप्त मत परिणाम यस प्रकार रहेको छ। सूर्य 154, रुख 184।
त्यो 300 300 पो भन्दै गएको के एकैचोटि भन्दै होला है।
300 अघि गरे 300 कसो भन्छ।
यो चाहिँ उपनिर्वाचनको मत परिणाम पर्खिँदै गर्दाको यो लोक समुदायको दृश्य हो। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो यहाँ चाहिँ लोक समुदायहरू मत परिणामको नतिजा पर्खिँदै हुनुहुन्छ। यो तेस्रो चरणको मत परिणाम सुनाउँदै हुनुहुन्छ।
Hello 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 hello. आदरणीय महानुभावहरू, हामी हालसम्मको अद्यावधिक मत परिणाम घोषणा गर्दैछौँ। सूर्य 224, रुख 274, गोलाकारभित्र हँसिया हथौडा 320, घन्टी 45, हलो 7, कुखुराको भाले 5, तिर 4, खुलेको एक आँखा 6, उडिरहेको माउरी 3, बोदर मत 12।
हामी फेरि अर्को अद्यावधिकको मत परिणाम लिएर आउनेछौँ। अहिलेलाई धन्यवाद। नमस्कार।
अब यो उपनिर्वाचन गोर्खा जिल्ला गोर्खा नगरपालिका वडा नम्बर 5 को उपनिर्वाचनको अन्तिम मत परिणाम को प्रतीक्षामा रहेको यस गोर्खा नगरपालिका वडा नम्बर 5 का लोक समुदायहरू अन्तिम मत परिणामको प्रतीक्षामा बसिराख्नु भएको छ र हामी पनि आशा गर्छौँ सायद यो चाहिँ अन्तिम निर्णय, अन्तिम मत परिणामको मत परिणाम निकाल्दै हुनुहुन्छ।
अभी अभी भी हमारा किसान नेपालमा है भन्छ अरे है।
मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य कृष्ण कुमारी घले श्रेष्ठज्यू, त्यस्तै गरी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाको अध्यक्ष एम गुरुङज्यू, त्यस्तै गरी मङ्गोल नेसनल अर्गनाइजेसन गोर्खा जिल्ला सभाको सदस्य सार्की घलेज्यू, त्यस्तै गरी हाम्रो शुभचिन्तकहरू पनि हुनुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्कोले योभन्दा अगाडि जाने रे के अघि बुढी मान्छे गएको थियो नि, आँसु निकाली निकाली धन्यवाद दिन चाहन्छु म।
ओहो, यो लट्ठीले लाँदैन होइन, म त बाजे बुझ्यो भनेर पो हेरेको फेरि।
बेला बेला आइरह। कति बजिसक्यो है? 10:30 बजिसक्यो र।
10:30।
84 पुऱ्याइदियो। अहिले उयो
चप्पल।
है। यो त भोट दिनु अगाडि सोचेर भोट दिए पो मलाई भन्नु बाजे। कङ्ग्रेसको
ओइ सिरे, ओइ सिरे, यहाँ त, यहाँ त भने, यहाँ त भने, ओइ यहाँ त,
आयो आयो उता आयो।
ओइ यहाँ त भने, यहाँ त। अस्ति कति किलो आएर स्याहारे?
खाएको काम लागेन, खाएको काम लागेन।
पैसा कति पायो भने सोध न। ओ दाइ,
छोडिदिनु।
पैसा कति पायो भने सोध्नु।
हजुर।
काम लागेन र खाएको।
त्यही त नि, काम लागेन, एउटाको खाएको एउटाको प्रचार गरेको। झरक्क होइन, झर्को नि सुनिदिइहाल्यो।
एउटा खायो एउटा प्रचार गऱ्यो हो।
यो त बनिहाल्यो।
एक किलो पानी ल्याउँछ, ऊ हालेको थियो अरे। अर्को खाएर अर्को गरेर।
यहाँ चाहिँ गोप्य मतको परिणाम चाहिँ लिक आउट भएर माओवादी केन्द्रले जितिसकेको चाहिँ सङ्केत अथवा त्यो आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँ सरौँ क्या, एक स्टेप धकल्दाखेरि पनि म
उफ्रिँदैन भुवन ल अहिले फेरि सँगै जानुपर्छ। अँ त नि।
कति हालेको त तपाईँ? 9। ठिक छ। ए ल, मौरीलाई जितेछ, ठिक हो।